सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गरिनुपर्ने बटम लाइन राखेर नेपाली कांग्रेसले संसदमा अवरोध गर्दै आएको छ। गत शुक्रबारबाट सुरु भएको बजेट अधिवेशनको पहिलो दिनमै संसदमा कांग्रेसले उग्र रूप देखायो। सरकारले जेठ 1 गते संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि राष्ट्रपतिलाई सिफारिस गरिसकेको छ। कुनै पनि हालतमा कांग्रेससँग सहमति गरेर आगामी संसद बैठक सञ्चालन गर्नुपर्ने दबावमा सरकार छ। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा सभामुख देवराज घिमिरेले आफ्नो तहबाट दलगत छलफलहरू गरिरहेका छन्। कांग्रेसको अडान तथा बजेटको चटारो हेर्दा छानबिन समिति गठन गर्नबाट सरकार पन्छिन सक्ने देखिँदैन। आइतबार प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेताहरूसँग प्रधानमन्त्रीले छलफल गरे। आफ्ना मागहरू सम्बोधन गर्न प्रधानमन्त्री सकारात्मक देखिएको दावी कांग्रेसको छ।
सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको।
संसदीय समिति बनाउन सरकार तयार भए यसको सिधा असर गृहमन्त्री रवि लामिछानेमाथि पर्नेछ। संसदमा सहकारी ठगीको विषय प्रवेश भएदेखि नै छानबिन समितिका लागि रवि तयार देखिएका छैनन्।
नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो। त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपटक संसदमा बोल्न पाउनुपर्छ, त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु। बस सकियो। त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ।
आफू निर्दोष छु भन्ने भाष्य बनाउन रविले प्रधानमन्त्री, प्रहरीका प्रमुख तथा महान्यायाधिवक्ताबाट सफाई पाउने बाटो समेत अपनाएका छन्।
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
यो कदमले रविमाथि झनै आशंका बढाएको आरोप नेपाली कांग्रेसले लगाइरहेको छ। अर्कोतर्फ रवि आफैले माग फारम भरेर सहकारीबाट ऋण लिएकोदेखि प्रहरी अनुसन्धान र मुद्दा दर्ता प्रक्रियामै प्रभाव पारेको प्रमाण रहेको दावी नेपाली कांग्रेसले प्रस्तुत गरिरहेको छ। कांग्रेसको मागलाई बेवास्ता गरेर जान नसकिने निष्कर्षमा प्रधानमन्त्री पुगिसकेका छन्।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
छानबिन समिति बन्ने अवस्था आए आफू सरकारबाट बाहिरिने आशय रविले यसअघि व्यक्त गरेका थिए। यद्यपि व्यक्तिकेन्द्रित नभई समग्र समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउने शर्तमा आफूहरू तयार रहेको रास्वपा बैठकले निर्णय गरिसकेको छ। यदि छानबिन समिति बनेको खण्डमा गृहमन्त्रीको भूमिकाबाट राजीनामा दिनका लागि रविमाथि नैतिक दबाव अझ बढ्नेछ। अझ छानबिन समितिले रविलाई दोषी देखाएको खण्डमा उनको पद गुम्नेछ। यसो भएमा रास्वपाले सरकार छोड्ने सम्भावना अधिक रहन्छ भने सत्ता टिकाउन समस्या पर्नेछ। यो सबै परिस्थितिलाई बुझेका प्रधानमन्त्री प्रचण्ड तथा एमाले अध्यक्ष केपी ओलीले वर्तमान राजनीतिक सङ्कटलाई कसरी टार्नेछन् यो हेर्न लायक बन्ने देखिन्छ। त्यसो त वर्तमान सरकार टिकाउन जुनसुकै हदसम्म जान तयार रहेको प्रधानमन्त्री प्रचण्डले बताउँदै आएका छन्। यस्तो अवस्थामा सत्ता परिवर्तनको सङ्क्रमणकालीनताबाट मुलुक प्रभावित भइ नै रहने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।